आदरणीय दर्शकबिनहरू नमस्कार। आज हजुर समक्ष चाहिँ एउटा एकदम सुलभ मूल्यको जग्गा जुन चाहिँ पछिको लागि एकदम सम्भावना बोकेको जग्गाको बारेमा चाहिँ आजको भिडियो लिएर आएको छु। दर्शकबिनहरू, यो यहाँ आउनको लागि तपाईहरू भालुवाङदेखि करिब 10 किलोमिटर पश्चिम र लमैदेखि करिब 15 किलोमिटर पूर्वमा रहेको पिपरी चोक या श्रीनारायण चोकबाट यहाँ आउन सक्नुहुनेछ। दर्शकबिनहरू, पिपरी चोकबाट करिब 500 मिटर जति हिँड्नुभयो भने आउँछ यो बाटो, जुन बाटो त्यो जग्गामा जानको लागि करिब पैदल 2 देखि 3 मिनट लाग्ने गर्दछ। दर्शकबिनहरू, हो यो हो जुन जग्गा जुन चाहिँ 10 कट्ठाको एक प्लाट रहेको छ, त्यही जग्गाको बारेमा आज तपाईहरु समक्ष चाहिँ भिडियो लिएर आएको छु। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरुलाई मन पर्यो भने हामीसँग सम्पर्कमा आएर यस जग्गाको बारेमा बुझ्न सक्नुहुनेछ। दर्शकबिनहरू, यो भनेको कुनै घडेरी चाहिँ होइन, यो आफूले खानको लागि कसैले जग्गाको आवश्यक तपाईहरुलाई छ भने यो चाहिँ एकदम उपयुक्त जग्गा चाहिँ यो रहेको छ। यो के को लागि चाहिँ एकदम उपयुक्त छ भने तपाईहरु एउटा प्लटिङ एकदम मिलेको जग्गा जुन यो जग्गा 10 कट्ठा रहेको छ, 10 कट्ठामा कुनै तरकारी खेती वा कुनै नगदे बाली खेती गर्न चाहन्छु भन्ने जस्ता कुनै कृषकहरू वा कुनै उद्यमशील व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको लागि एकदम मिलेको जग्गा चाहिँ यो रहेको छ। यो जग्गा एउटा प्लटिङ एउटै किता रहेको छ र एकनासको जग्गा कुनै एक चक जग्गा रहेको हुनाले एक 10 कट्ठाको एउटै चक रहेको छ। त्यसले गर्दाखेरि यसमा कुनै व्यवसाय गर्न चाहनुहुनुको लागि पनि उपयुक्त छ र यो के को लागि चाहिँ एकदम महत्त्व छ भने यो पछिको लागि एकदम घडेरीमा जाने सम्भावना बोकेको जग्गा पनि यो रहेको छ। दर्शकबिनहरू, तपाईले देखिराख्नु भएको छ भिडियोमा जुन त्यो रुख रहेको छ त्यहाँसम्म बाटो चाहिँ आइसकेको छ र घरहरू पनि त्यहाँ वरपर बनिसकेका छन्। जुन त्यो रुख चाहिँ अहिले तपाईले देखिराख्नु भएको छ त्यहाँसम्म बाटो आइसकेको हुनाले गाडीहरू आवजावत गर्नको लागि पनि एउटा साधनको पनि सुविधा यस जग्गामा रहेको छ र पछि यहाँ स्टेडियम बन्ने तपाईहरूले डिस्प्लेमा देखिराख्नु भएको छ। यहाँ नजिक स्टेडियम पनि बन्ने एउटा योजना चाहिँ आइसकेको छ र ग्राउन्डहरू सबै भएको हुनाले पछि यो जग्गा त्यस स्टेडियम र जुन यहाँको योजनाहरू छ, जुन यो राप्ती नदीको वरपर रहेको जुन जग्गाहरू छ त्यस जग्गामा चाहिँ सरकारी भवनहरूदेखि ल्याएर स्टेडियम, खेलकुद मैदानहरू बन्ने एउटा योजना चाहिँ यहाँ परेको हुनाले पछिको लागि यो जग्गा त्यसबाट एकदम नजिक पर्ने हुनाले पछिको लागि यो जग्गा घडेरीको रूपमा पनि जाने र अहिले तपाईहरूले खानाको लागि जग्गा खानको लागि धानहरू उब्जाउ गरेर वा कुनै नगदे बालीहरू उब्जाउ गरेर पनि खान मिल्ने भएको हुनाले चाहिँ यो जग्गा चाहिँ एकदम उपयुक्त चाहिँ मानिन्छ। र अहिले डिस्प्लेमा देखिराख्नु भएको छ यहाँ मसुरो लगाइएको छ र यस्तै यसपछि चाहिँ धानहरू, मकैहरू सबै लगाउन सकिन्छ र यो मानेमा पनि यो जग्गा उपयुक्त छ। तपाईहरूले यसमा बाह्रै महिना सिँचाइको सुविधाहरू रहेको छ। तपाईहरूले केही गर्न चाहने भए, नगदे खेतीहरू केही गर्न चाहनुहुन्छ भने पनि यो जग्गा चाहिँ उपयुक्त भएको हुनाले रोडदेखि धेरै टाढा छैन र पछिको भविष्यको लागि एकदम राम्रो, आफ्नो छोरा नातिको पालामा यो जग्गा एकदम राम्रो दाममा, राम्रो रेटमा चाहिँ जाने हुनाले पनि यो जग्गा एकदम उपयुक्त छ। यो जग्गा 10 कट्ठाको प्लाट छ, 10 कट्ठाको एक प्लाट जग्गा हो। र तपाईहरूले आफूलाई मन पर्यो भने तपाईहरूले डिस्प्लेमा देखिएको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र यसको रेट के कति छ भन्ने बारे तपाईहरूलाई एकदम जान्न चाहनुभएको होला। यसको रेट भनेको एक कट्ठाको 3,20,000 मात्र रहेको छ र 3,20,000 मात्र रहेको छ। त्यसमा तपाईहरू हाम्रो यस च्यानल भिजिट गरेर आउनुभयो भने तपाईहरूलाई त्यसमा केही रकम चाहिँ डिस्काउन्ट पनि मैले आफ्नो थ्रुबाट चाहिँ गर्न सक्छु। र त्यो कारणले पनि तपाईहरूले आफूले कसैले मैले एक प्लाट भएको जग्गा चाहिँ मलाई आवश्यक परेको छ, एक प्लाट भएको जग्गा भयो भने मैले कुनै व्यवसायहरू, कुनै तरकारी खेतीहरू, कुनै फलफुल खेतीहरूदेखि ल्याएर कुनै रुख बिरुवाहरू लगाउन चाहन्छु भन्ने जस्तोको लागि पनि यो एकदम उपयुक्त जग्गा चाहिँ मान्न सकिन्छ। किनभने यसको नजिकमा बाटो पनि आइसकेको छ। तपाईलाई मैले अघि नै देखाएँ, जुन यो सिसौ रहेको छ त्यहाँनिरसम्म चाहिँ बाटो पनि आइसकेको छ। हवस् त दर्शकबिनहरू, आज हजुरलाई मैले 10 कट्ठाको एक प्लाट रहेको जग्गाको बारेमा चाहिँ भिडियो लिएर आएको थिएँ र त्यो भिडियो, त्यो जग्गा चाहिँ तपाईहरूलाई देखाएँ। आगामी दिनहरूमा पनि यस्तो किसिमको भिडियोहरू मैले लिएर आउनेछु। त्यसको लागि हाम्रो च्यानल अहिलेसम्म पनि तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र दर्शकबिनहरू, तपाईले कतिसम्मको जग्गाहरू, घरहरू तपाईहरूलाई आवश्यक छ त्यो पनि आफूले चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्नुहोला र कुन स्थानमा, दाङको कुन स्थानमा तपाईहरूले किन्न चाहनु भएको छ त्यो पनि भिडियोमा लेखेर चाहिँ हामीसँग जोडिनुहोला। हवस् त दर्शकबिनहरू, आजलाई नमस्कार।